अब रोस्ट खानुपर्छ गएर।
रोस्ट नखाने ल केटा हो अहिले।
भोक लाग्यो, अब चाहिँ
लाने कि खाने?
रोस्ट खानुपर्छ। खाजा यहीँ खाइदिउँ। हेलो एन्ड नमस्ते।
होइन, लैजाउँ घर लगेर जाउँ।
घरमै बोकेर लाने कुरा भयो हाम्रो, अनि हामी चाहिँ घरतिरै लानु पर्ला। यहाँ पुरा पाक्दैछ, सकिएछ यहाँ माल त यति चाँडो माल पाकेछ माल। यसलाई ताजा ताजा बनाउन छोपिदिनुपर्छ यसले। सानो ठाउँ तर चल्छ मस्तले, एकदम चोकमै हो यो पुष्पलाल चोक। यता गयो भने यो चाहिँ लाङ्गेल लाफा चोक, अनि यता गयो भने चाहिँ सिधै गयो भने हाइवे भेटिन्छ।
पसल आएर हालिदिइहाल्छु कि।
5 वर्षमा 5 वर्ष पछाडि
10 मिनट जति।
आमै काकी,
हस्, धन्यवाद। हाम्रो चाहिँ खाजा आइपुग्यो।
एकैछिन बस्नु 10 मिनट भन्दा फेरि 10 मिनट
सो हामी
खाजामा मलाई चाहिँ चिउरा दिएर भयो।
यो चाहिँ चिउराको चटपटे अनि लेग पिस अचार भुटेको खोर्सानी।
चिउरा
बेसी भन्दा त्यत्रो दाम दिँदा त आउँदैन। त्यत्रो जग्गामा 30-40 लाख
बेरोसी मात्रै खानु ल बेरोसी।
सबै आजभन्दा 5 वर्ष अगाडि थियो।
के चाहिँ खानुहुन्छ त तपाईँ म्याडम?
म चिउरा कम खान्छु, मासु ज्यादा खान्छु। त्यही भन्नु पऱ्यो क्या सुरुमा।
म हो लिएर
त्यसो चाहिँ मलपुर जानु।
नम्बर हालेको त धेरै भएको छैन नि।
खोर्सानी पनि हालिदिनु पऱ्यो हौ।
पल्लो फेरि सुरु घरमा
राम राम।
नम्बर नि यसो यसो घाँसको सालो बनाएको
होइन, लालबुढी
खोर्सानी पिरो।
लालपुर्जी होइन कि त्यो जमानामा ल्याएर नपाएको होला कि यसो उयोहरूले नम्बर
One piece.
उहिलेको बाठाहरूले नपाएको।
बाबा यो लेग पिस चाहिँ तन्केछ
हामीलाई पेट्रोल पम्प राख्नु दिएन, म पेट्रोल पम्प राखेको तल त तल त
दामी।
बस्छ नि पछि पछि माथिल्लो जसले पनि चल्छ नि।
अब यति खाजा खाएर चाहिँ माथि बिरुवा रोप्नु जानुपर्ने हुन्छ साथीहरू। सो सानो थानतिरै भेटौँ है त। यहाँ अरूलाई पनि डिस्टर्ब हुन्छ, पसलको भिड बाढै हुन्छ। बेलटार आउनुभएको छ भने चाहिँ लाफा चोक सिट आएर लेफ्ट ट्याक्क छिर्ने खाने।
तिमीलाई थिएन होइन, तिमीले गएको थिएन।
हौ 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 हौ, हामी आइसक्यौँ। अब यहाँ चाहिँ टक्क बिरुवा रोपण गर्ने अरे है। किरात राई यायोक्खा जोड्नेगढी नगरका अध्यक्ष शशिचन्द्र राईज्यूको के भन्छ त्यसलाई, उहाँको अग्रतामा बन्न आएन। बिरुवा चाहिँ हिजो लिएर राख्नुभएको छ अरे। बिरुवा चाहिँ माङ्गो रहेछ, माङ्गो एन्ड शिरीष।
यता चाहिँ किन भने अब यो नाच्ने त पछि दिनदिनै अब बढ्दै जान्छ नि त मान्छेहरू यतातिर यी त्यो शिरीष चाहिँ यता पनि लगाउनुपर्छ, यहाँ पनि शिरीष चाहिँ यहाँनिर पनि दुईवटा अट्ने रहेछ है।
यो रुख ढाल्नु दिन्छ यो
कुन होइन, ढाल्नु हुँदैन, पछि त अब त्यो हुर्किँदै गर्छ शिरीष। अनि
यो सिमल होइन, यो
सिमल
सिमली सिमल।
त्यो चाहिँ सिमल भन्दा पनि त्यो कपक जात हो,
त्यो रुवा हुने त्यो फाइबर खालको है।
कपक भन्छ त्यसलाई।
दिदी।
आया आया औँला चेप्नु भयो।
आया आया कसरी मामा भन्दा त आया आया।
हातै
कत्रो ठुल्ठुलो हो बिरुवा त, आमामामा।
लोप लाग्दो होइन दिदी?
हजुर,
अब सर्ने बित्तिकै आँप फल्छ, सर्ने बित्तिकै आँप फल्छ यसमा।
अस्ति हामीले रोपेको पनि यत्रो, तर योभन्दा अझै अग्लो छ। अस्ति हामीले दाजु यो अमरपाली हो भने त फलिहाल्थ्यो आउँदै सालदेखि।
जम्मा कति झ्याङ भयो?
यो चाहिँ ऊ शिरीष, निलो शिरीष,
यो पहिला चाहिँ के गर्छ भने रुख रुख जोड्नु पर्छ क्या क्रस गर्दाखेरि। अहिले चाहिँ रुट भन्छ, रुट ल्याएर।
शिरीष रोप्दै गर्नु पर्यो। निलो शिरीष सुरुवात गर्दैछौँ यहाँ।
निलो बोट
ल निलो शिरीष सुरुवात गऱ्यौँ हामी दुईजना काकी भतिजीले। बोट पनि ठुलै छ, बिरुवा पनि।
च्याट्टै ठुलो हुँदो रहेछ।
आइया हो। 37औं स्थापना दिवस परतिर चाहिँ आँप रोप्दै हुनुहुन्छ, अनि यता चाहिँ हामी निलो शिरीष।
हो त्यहाँ लाउनु त।
निलो धेरै टाढो भएन, अलिक वर गर बिचमा। कोही कोही चाहिँ कस्तो मजाले माटो उनै छ, कोही कोही चाहिँ।
हजुर त्यहाँ हुन्छ।
अन्त खाँद्न खाँदै हाल्न अनि पो हुन्छ त। ए वरिपरि चारैतिर खाँद त। झन्डै अनुहार चाहिँ खुट्टै काटिने रहेछ त।
होइन होइन, अनुहार आउँदैन।
ल ठिक छ, अझै अझै खाँद भाइ। मल चाहिँ अहिले भयो क्या हो त्यस्तो हाल्नु। ल ठिक छ।
लु रोपियो, अब राम्रो फल्छ होला भन्ने आश छ। अब यहाँनिर चाहिँ
कुन उयो ऊ हो मालदा?
औँला आएको छैन नि, औँला त आएको छैन नि तपाईँको।
ए ठ्याक्क यसले पो छेक्यो।
ए खोइ त।
म चाहिँ ए।
यो चाहिँ अनन्त हस्ती चौराईको नाममा आउनु भआउनु बिहान छ, अनि यहाँ लगाइदिएको छु। मानिलिनेको नाममा यहाँ रोपिदिएको थिएँ, रोपिदिएको थिएन, रोपिदिएको छु। अब हाम्रो नामको चाहिँ बिरुवा अलिक अब जानकारी भएन। अहिले 37औं दिवस मनाइरहेको हुनाले 37वटा मात्रै बिरुवा रोप्नु हुने अरे, त्यही भएर अब नेक्स्ट टाइममा चाहिँ आफ्नो नाममा पनि हाल्छु, हालिदिन्छु। देख्नुभयो, मालिनी चाहिँ आउनुभएछ, तर मैले रोपिदिइसकेको थिएँ। ठिकै छ, हुन्छ। अलिकति रोप्नु न, भित्रै भित्रै, अलिक भित्रै भित्रै, अर्काकोतिर नजाओस् के फल। ल ल रोप। यहाँ उता आउनु, उता उता भाइले पनि खन्दैछ त होइन?
फरक यहाँ एउटा मेरो भाइ, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ एउटा यहाँ बिचमा खाली रह्यो नि त, त्यहाँ यहाँ रोपेको छ यहाँ, यहाँ रोपेको छ नि त यहाँ।
कहाँ छैन,
अन्त बिचमा रोप्दा नि यत्रो फरकले किन?
फराकिलो फराकिलो हुनुपर्छ भनेर गर्छन्।
यो भनेको अँ यो देखेको?
ए यहाँ रोपेको छ त नि,
ए ऊ त्यहाँ ऊ
यहाँ हो मेरो भाइ, यहाँ सिधै यहाँ परै हो नि त, यहीँ तर परै हो नि त,
ठिक छ हौ, मुला पछि ठुलो हुन्छ क्या।
कहाँ पर छेउमा त फेरि
उता त होइन, यतै चाहिँ। ओ घाम चर्किदियो अहिले आएर चाहिँ, दुनुमुनु लास्टमा आएर चाहिँ घाम चर्किदियो। 3:18 भइसक्यो।
यो त पुरिन्छ होला साथी।
पुरिँदैन क्या सोल्टी?
एउटा उसले मेरो भाइ गएर ढाँटो ल्याउनु उहाँबाट, यसलाई बाँध्ने पनि बाँधिदिइहाल्यो। उहाँ छ नि, उहाँ पर पछाडि उ त्यो शशी अङ्कलहरूसँग छ क्या, यसलाई ठ्याक्कै यसलाई एकैचोटि कम्प्लिट काम गरिदिनु। मेरो स्वर्गीय बाउ जसले मलाई यहाँसम्म डोर्याएको छन् बाउले, बाउको संस्कारले, त्यही अनुसार आज बाउको नाममा चाहिँ यो 37औँ किराँत राईको चाहिँ स्थापना दिवसको उपलक्ष्यमा आज नगर कमिटीलाई धन्यवाद दिन्छु म। र बाउको नाममा चाहिँ मैले यो आज दुई बोट आँप आफैले नै किनेर लिएर आएको छु र यो उहाँकै नाममा चाहिँ यो संस्थालाई दान गरिदिएको छु र यो अनुसार चाहिँ आजको कार्यक्रममा चाहिँ यो रोपेको छु। क्यामेराम्यान नेप्साङ राईको लागि धन्यवाद छ।
ल धेरै फल्नुहोस् है बिरुवा,
ठिक छ नि, ठिक छ। पछि अर्को साल बाँच्यो भने खाइएला, बाँचेन भने नाति छोराहरूले खाने।
खान्छ होइन त,
अबको 2 सालपछि
त्यो त फल्नु थालिहाल्छ।
सबै मार्ने होइन, यो त हो नि।
जे जे होस्, तर यो अब 1-2 वर्षको चाहिँ फल्छ।
हेर्नु होइन,
ल यो चाहिँ हाम्रो सुबा दाजु र भान्जाले रोप्नु भएको ट्याक्कै। हामी अबको यो 5-7 वर्ष पछाडि यो भिडियो हेरेर टक्क आउँछौँ यो रुखको मुनि।
आफानालाई उँचो पनि हो नि, उँचो च्याट्ट भइसक्यो।
ल यो चाहिँ हामीले दीप प्रज्वलन गरेर किराँत 37औं दिवस चाहिँ सफल पार्यौँ अनि बिरुवा पनि रोपेर। सो हजुर ओके, वृक्षारोपण भएर पनि हामी आइसक्यो है। अनि वृक्षारोपण गरेर दीप प्रज्वलन कार्यक्रम गरेर हामी आइसक्यो। हाम्रो ग्यारेजमा चाहिँ अहिले एउटा साइकल, दुईवटा साइकल, स्कुटर, बाइक छ। मेरो बाइक चाहिँ भतिजोले लिएर गएको छ, भतिजोको बाइक चाहिँ यहाँ छ। ल यहाँसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर आउने बाचाका साथ आजको भ्लग यहीँ समाप्त गर्दछु। पिएन भ्लग्स बेलटारबाट बाई बाई।